أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
الحاقة.
अवश्यम्भावी।
ما الحاقة؟
के हो त्यो अवश्यम्भावी?
وما أدراك ما الحاقة؟
र तिमीलाई के थाहा के हो त्यो अवश्यम्भावी?
كذبت ثمود وعاد بالقارعة.
समूद र आदले खटखटाउने त्यस आपदालाई झुटो ठहर्याएका थिए।
فأما ثمود فأهلكوا بالطاغية.
समूद त एउटा तीक्ष्ण ध्वनिद्वारा नष्ट पारिए।
وأما عاد فأهلكوا بريح صرصر عاتية.
र आदलाई एउटा अति भयंकर आँधी बेहीद्वारा विनाश गरियो।
سخرها عليهم 7 ليال و8 أيام حسوما فترى القوم فيها صرعى كأنهم أعجاز نخل خاوية.
अल्लाहले त्यसलाई निरन्तर 7 रात 8 दिनसम्म तिनीहरूमाथि स्थापित राखे। तिमीले तिनीहरूलाई यसरी पछारिएका देख्ने थियौ मानौ तिनीहरू खजुरका कुहिएका रुखहरू हुन्।
فهل ترى لهم من باقية؟
के अब तिनीहरूको कुनै स्मृतिलाई देख्छौ त?
وجاء فرعون ومن قبله والمؤتفكات بالخاطئة.
फिरौन, त्यसअघिका मानिसहरू र सर्वनाश भएका नगरवासीहरूले पनि पाप गरेका थिए।
فعصوا رسول ربهم فأخذهم أخذة رابية.
तिनीहरूले आफ्ना रबका रसूलको अवज्ञा गरे अनि उनले तिनीहरूलाई कडाइका साथ समाते।
إنا لما طغى الماء حملناكم في الجارية.
जब पानी बढेर माथि चढ्न पुग्यो तब हामीले तिमीहरूलाई डुङ्गामा सवार गरायौं,
لنجعلها لكم تذكرة وتعيها أذن واعية.
ताकि हामी त्यस घटनालाई तिमीहरूका लागि शिक्षाप्रद स्मृति बनाऊ र सजग रहने कानले त्यसलाई सुरक्षित राखुन्।
فإذا نفخ في الصور نفخة واحدة
फेरि जब नरसिंगामा एकचोटि फुकिनेछ
وحملت الأرض والجبال فدكتا دكة واحدة.
अनि पृथ्वी एवं पहाडहरू माथि उठाइनेछ र एकै पटकमा टुक्रा टुक्रा पारिनेछ।
فيومئذ وقعت الواقعة.
त्यस दिन त्यो घटना महाप्रलय हुनेछ
وانشقت السماء فهي يومئذ واهية.
अनि आकाश फाट्नेछ र त्यस दिन त्यो अति नै कमजोर हुनेछ।
والملك على أرجائها ويحمل عرش ربك فوقهم يومئذ ثمانية.
फरिस्ताहरू त्यसको किनारामा हुनेछन् र 8वटा फरिस्ताले तिम्रा रबको सिंहासनलाई आफूमाथि उठाएका हुनेछन्।
يومئذ تعرضون لا تخفى منكم خافية.
त्यस दिन तिमीहरू पेश गरिनेछौ, तिमीहरूको कुनै पनि रहस्य गुप्त रहने छैन।
فأما من أوتي كتابه بيمينه فيقول هاؤم اقرءوا كتابيه.
अनि जसलाई दाहिने हातमा कर्मपत्र दिइनेछ उसले भन्नेछ, लौ हेर पढ मेरो कर्मपत्र,
إني ظننت أني ملاق حسابيه.
म मेरो हिसाब अवश्य पाउनेछु भन्ने मलाई पूर्ण विश्वास थियो।
فهو في عيشة راضية.
अतः ऊ अति नै ऐश आराममा हुनेछ,
في جنة عالية
उच्च स्वर्गमा,
قطوفها دانية.
जसमा फलहरूका झुप्पाहरू नजिकै हुनेछन्।
كلوا واشربوا هنيئا بما أسلفتم في الأيام الخالية.
मज्जाले खानपिन गर आफ्ना ती कर्महरूको प्रतिदान स्वरूप जुन तिमीहरूले विगतका दिनहरूमा अगाडि पठाइसकेका थियौ।
وأما من أوتي كتابه بشماله فيقول يا ليتني لم أوت كتابيه
र जसको कर्मपत्र त्यसको देब्रे हातमा दिइनेछ त्यसले भन्नेछ, हाय मेरो कर्मपत्र मेरो हातमा नदिएको भए
ولم أدر ما حسابيه.
र मैले के हो मेरो हिसाब नजानेको भए,
يا ليتها كانت القاضية.
हाय मेरो त्यही मृत्यु नै मलाई खतम पारेको भए,
ما أغنى عني ماليه.
मेरो धनले मलाई कुनै काम दिएन,
هلك عني سلطانيه.
मबाट मेरो सत्ता पनि बर्बाद भयो।
خذوه فغلوه
समात यसलाई र यसको गर्दनमा नेल लगाइदेऊ
ثم الجحيم صلوه
अनि यसलाई नर्कमा होमिदेऊ
ثم في سلسلة ذرعها 70 ذراعا فاسلكوه.
अनि 70 हात लामो जन्जीरमा जक्रिदेऊ।
إنه كان لا يؤمن بالله العظيم
निश्चय नै ऊ महान अल्लाहमाथि आस्था राख्दैन थियो
ولا يحض على طعام المسكين.
र गरिबलाई खाना खुवाउन प्रोत्साहित गर्दैन थियो।
فليس له اليوم هاهنا حميم
त्यसैले आज यहाँ यसको कोही दया गर्ने मित्र छैन
ولا طعام إلا من غسلين.
र न पीप बाहेक कुनै खाना नै
لا يأكله إلا الخاطئون.
जुन अपराधीहरू बाहेक कोही खाँदैन।
فلا أقسم بما تبصرون
होइन, म कसम खान्छु ती चिजहरूको जुन तिमीहरू देख्छौ
وما لا تبصرون.
र ती चिजहरूको पनि जुन तिमीहरू देख्दैनौ।
إنه لقول رسول كريم.
निश्चय नै यो एक प्रतिष्ठित रसूलको कथन हो,
وما هو بقول شاعر قليلا ما تؤمنون.
कुनै कविको कथन होइन, तिमीहरू कमै इमान ल्याउँछौ।
ولا بقول كاهن قليلا ما تذكرون.
र न यो कुनै भविष्यवेत्ताको कथन हो, तिमीहरू कमै विचार गर्छौ।
تنزيل من رب العالمين.
यो त सम्पूर्ण जगतका रबको तर्फबाट अवतरण भएको छ।
ولو تقول علينا بعض الأقاويل
र यदि रसूलले स्वयं रचेर कुनै कुरा ल्याएको भए
لأخذنا منه باليمين
हामी त्यसको दाहिने हात समात्ने थियौं
ثم لقطعنا منه الوتين.
र उनको मुटुको नसा अर्थात् महाधमनी नै काट्ने थियौं।
فما منكم من أحد عنه حاجزين.
अनि तिमीहरूमध्ये कसैले पनि मलाई यस कार्यबाट रोक्न सक्ने थिएन।
وإنه لتذكرة للمتقين.
र वास्तवमा यो ईशभाइ राख्नेहरूका लागि एउटा उपदेश हो।
وإنا لنعلم أن منكم مكذبين.
र तिमीहरूमध्ये केही व्यक्तिहरू झुटो ठहर्याउने हुन् भन्ने कुरा हामी राम्ररी जान्दछौँ।
وإنه لحسرة على الكافرين.
र यो इन्कार गर्नेहरूका लागि अवश्य नै पश्चाताप हो।
وإنه لحق اليقين.
र यो अति विश्वसनीय सत्य हो।
فسبح باسم ربك العظيم.
अतः हे नबी सल्लल्लाहु अलैहि वसल्लम, आफ्ना महान रबको नामको पवित्रता वर्णन गर्ने गर।